Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
त्यो कार्ड होइन सही साहब, त्यो अर्को रातो 15,000 कार्ड चाहिँ यो चाहिँ भेषराम कार्ड यो समय उहाँ निर्वाह लिएर राख्नु रातो 15,000 कार्ड लिएर अगाडि आइदिनु होला।
खै 15,000 पाएका खै त्यो एकजना टिपेर तपाईँको अस्ति पैसा ल्याएका खै बाजे।
ल बाजे आउनु त यहाँ, यहाँ आउनु बाजे।
ल बाजे ल आउनुहोस्।
ल बाजे, ल यो बाजे।
होइन, म त यहाँ
ल ल ल बा पाउनु भएन ल। अब यसले यो तातो छ, मजाले ओढेर चाहिँ सुत्नुहोस् है। घरमा को को हुनुहुन्छ?
अहिले बुढाबुढी मात्रै छ, छोराहरू
बुढाबुढी मात्रै। बुढाबुढीलाई आनन्दले, छोराछोरी चाहिँ उतै काम के गर्नुहुन्छ?
अहिले इन्डिया गएको छ उहाँ।
तपाईँको नाम के भन्नुभयो? सार्की तामाङ कामी। कहाँ यहाँ माथि कहाँ हो घर?
5 नम्बर हो।
ए 5 नम्बरदेखि माथिबाट के गरी आउनुभयो? यस्तो अपाङ्ग हुनुहुन्छ? कति बजे हिँड्नु भएको? के खुट्टामा के भएको? यो के भुइँचालो गइसकेपछि कि पहिलेदेखि? पहिलेदेखि नै। परिवारमा को को हुनुहुन्छ? एक्लै? श्रीमती पनि हुनुहुन्न? ए ल, अब त्यही त, अब तपाईँहरूलाई यस्तै पीडा होला भनेर अब हामी त अब मन मात्रै ठुलो भयो होइन, अब त्यही ठुलो मन गरेर यहाँ आएको हौँ है। अब यसले हाम्रो सानो एउटा कलाकारको टोलीले चाहिँ ल्याएर चाहिँ एउटा विदेशमा अमेरिकामा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा यो ठुलो सहयोग गरेको हिसाबमा चाहिँ तातो मानेर गरिदिनु होला है। ल।
के भने नेपालमा बाट विदेश गएका कतिपय दाजुभाइहरू यता विदेश गएको पनि यहाँ हुनुहुन्छ होला, गएर आएको पनि हुनुहुन्छ होला। कतिले उहाँ गएर कति कष्ट र कति सहज रहेछ विदेशमा बसेर पैसा कमाउनु भनेको र रुखा फल्छ भन्ने जस्तो यहाँ हामीहरूलाई लाग्छ। तर त्यहाँबाट आएका दाजुभाइहरू हुनुहुन्छ होला, कसरी त्यो पीडा उहाँलाई पनि थाहा। हाम्रा नेपाली दाजुभाइहरूले के छ भने नेपालमा यस्तो भूकम्प यस्तो विपद पर्यो, यतिजना मान्छे त्यतै मऱ्यो भन्दाखेरि नेपालीमा यहाँ पो हेर्दाखेरि तपाईँ हामी त्यति टाढा देख्छ। उहाँ नेपाली भन्ने बित्तिकै उहाँहरूलाई साह्रै हाम्रो दाजुभाइ एकै उसबाट आमाबाट जन्मिएका दाजुभाइ जस्तो उनीहरूलाई लाग्दो रहेछ उहाँ भएकालाई। किनभने उनीहरू सबै अब विदेश बसेपछि नेपाली भएपछि माया हुने। त्यसबाट यहाँ सबै राहतहरू उनीहरूले सङ्कलन गरेर सरकारलाई पठाउँदा प्रधानमन्त्री राहत कोषमा पठाउँदाखेरि सबै ठाउँमा पुग्छ भन्ने हिसाब किताबले पहिले जे जति हो राहत कोषमा पठाएपछि के भयो तपाईँहरूलाई थाहा छ। सरकारले के गर्छ, एयरपोर्टको अहिले कुनै पनि गोदाम खाली छैन, भन्सारका गोदाम कुनै पनि खाली छैन। चामल र यो ब्ल्याङ्केट लिएर बङ्गलादेशबाट कति हजार पठाएका ब्ल्याङ्केट एउटा अहिलेसम्म बाँडिएको छैन। सरकारले के गरेको छ कसो गर्छ भन्ने कुरा अब सरकारलाई दिएर हुँदो रहेछ। त्यसो भएर हामी यहाँ फोन हामी कुरा भयो, दाजुभाइहरू हामीसँग कुरा भयो। कुरा भएपछि के गर्ने त भन्दा यसो यसो गर्नुपर्छ। अब अन्त दिएर यो कोही नेतालाई खुवाउनु मात्रै हो। त्यसो भए हामीलाई अलग पैसा पठाऊ, हामी यहाँ के गर्नुपर्छ के सरसल्लाहले कहाँ कहाँ के छ बुझेर। अब यहाँ भन्यो भने कतिपय भनौँ राजनीतिक दाजुभाइहरू हुनुहुन्छ होला, एउटा एउटा पैसा नलागेको कोही पनि हुनुहुन्न। तर के हुँदो रहेछ भने रात त्यहाँ आएको छ भने पहिले नेता बोल्नु हुँदो रहेछ। मैले त यो पहिले राहत पनि निकै ठाउँमा बाँडी, अब के अरे त्यो चामल पनि बाँडियो, सबै कुरा खाद्यान्न पनि बाँडियो, त्रिपाल पनि बाँडियो। तर के हुँदो रहेछ भने पछि चाहिँ जम्मै नेताहरूले जस पाउने हुँदो रहेछ। यो सबै मैले ल्याएर मैले भोटको मात्रै हुँदो रहेछ, कसैले पनि जस पाएर पाइने भन्ने भएन। त्यस कारण अहिले के भन्यो भने हामीले कुन ठाउँमा आवश्यक छ, अब यो राजनीतिबाट हामीले कसैलाई पनि माइन्ड नगर्नु होला, राजनीति भएर राजनीति चाहिन्छ, राजनीति भयो। त्यस कारणले हामीले के भन्यौँ भने खास पीडित जसले पाउनु भएको छैन, जसले के छैन, जसलाई उ छ, त्यो चाहिँ हामीले जिल्लामा हामीले उहाँलाई पठाएर त्यहाँको वस्तु स्थिति गरेर अब त्यसमा के थियो हामीले 200-500 गरेर एउटा हामीलाई के भएको थियो भने दुईटा वडा दलित हुनुहुन्छ, एउटा वडा तमाङ मात्रै हुनुहुन्छ भन्ने कुरा भयो। त्यो कुरा हामीलाई डाटा गयो। डाटा जाँदाखेरि अब यो नघर जति सकिन्छ हामीलाई सबै बराबर हो, यो ऊ भन्ने भएन। त्यसबाट सबैलाई त्यहाँको डाटा कति छ, त्यहाँको जनसङ्ख्या कति छ, त्यो आधारमा हामीहरूलाई डाटा दिनुहोस् भनेपछि हामीलाई डाटा उहाँले दिनुभयो, मेरो भाइले डाटा लिएर जानुभयो। त्यो डाटा अनुसार हामी सामान खरिद गऱ्यौँ। सामान खरिद गर्नु यता पनि अहिले तपाईँहरूलाई पनि भएको होला, रासन व्यापारीहरूले के गर्छन्, रासन बाँड्ने, राहत दिने भएपछि दुई चामल ल्याउने, अब मन्नी दिने भएपछि मन्नी भनेपछि त्यस्तै क्वालिटी दिने, राबर त बजारमा बिकिहाल्छ, लोकल त राहत त हो नि, दिने भयो। त्यस कारणले मका अहिले एक टिप छ, जति यहाँ ल्याए त्यति मका छ। आत्माले मानेन। अब मलाई चाहिँ आत्मा त्यति हुन्छ। म हाम्रो धुर्मु सर यस्तो लिएर त हामी कसरी जान्छ, तपाईँ हामी जान मिलेर कसरी जाने भन्ने प्रस्ताव राख्नुभयो। त्यसो भए अब ढिला गरौँ, त्यो थन्क्याएर अर्को हिजो दिनभरि बजार गरेर एउटै पसलमा नपाइने रहेछ। यो अहिले हरेक ठाउँमा जम्मा गरेर राति लोड गरेर आज लिएर आएर तपाईँहरूको एक एकजनालाई एक धुरीलाई जान भन्नु भएन, एक एक धुरीमा को हिसाबले हामीले ल्याइदिएका छौँ कार्ड बमोजिम। अब यहाँ त के छ भने हामीलाई सिडिओले जिल्लाबाट के छ भने हामीले राहत कार्ड यति यति बाँडेको छौँ, त्यो कार्ड अनुसारले तपाईँले दिनुहोस् भनेर हामीले चिठी पनि दिएको छ, हामीसँग छ।
जो समस्यामा पर्नु भएको छ तपाईँले लिएकोलाई यो दान गरिदिन सक्नुहुन्छ, किनभने तपाईँसित छँदैछ भने चाहिँ त्यो राखिराख्नु अर्थ हुँदैन, किनभने समस्या परेको मान्छेलाई दिन सक्नुहुन्छ। त्यही भएर हाम्रो अभियान एक व्यक्ति एक ब्ल्याङ्केट दान अभियान छ, त्यही भएर त्यसमा सहयोग गरिदिनु होला। हामीले ल्याएका छौँ यहाँ, तपाईँले एउटा आत्मीयता सम्झिदिनु होला। हाम्रो चाहिँ धुर्मुस दाइले तपाईँहरूले टिभीमा देख्नुभयो होला भनेको, आज तपाईँले चाहिँ साँच्चै नै टिभीमा हेर्दा धुर्मुस धुत्रे मुत्रे परेको देख्नुहुन्छ, आज त हिरो रहेछ धुर्मुस भनेको भनेर सम्झिनु होला है। त्यही भएर मैले बोल्नुभन्दा पनि यो कार्यक्रममा हाम्रो धुर्मुस दाइलाई म किन धन्यवाद दिन चाहन्छु भने उहाँको समयको अत्यन्त व्यस्तताका बावजुद and Nepali Society of Texas, Nepali समाज टेक्सासले गरेको काम कार्यक्रममा आएर सहयोग गरिदिनु भयो र आम यत्रो मान्छेलाई उपस्थितिको कारण नेप्ली सोसाइटी अफ टेक्सास तथा नेपाली समाज टेक्सास होइन, केवल एउटा व्यक्ति धुर्मुस हो भन्ने हामीलाई लागेको छ। नत्र रात भयो भने भरे कोही 4 बजे कोही 5 बजे कोही आउँदै नआउने हुन्थ्यो, तर धुर्मुस भन्ने कस्तो हुन्छ भनेर काम छोडेर कता के गर्नु थियो त्यसो छोडेर चाहिँ तपाईँले यो धुर्मुस भन्ने मान्छे कस्तो पो रहेछ भन्ने चाहिँ अनुहार देख्नका लागि आउनुभएको छ। त्यसै भएर यो अनुहार देखाउनको लागि वातावरण बनाइदिनु भएकोमा म दाइलाई धेरै धेरै धन्यवाद, धन्यवादको सीमा छैन। र आउने दिनमा नेप्ली सोसाइटी अफ टेक्सासले गर्ने कार्यक्रममा उहाँको सहयोग त्यसरी समय उहाँ सरसफाइ दूत हुनुहुन्छ। हेर्नुहोस्, मैले अस्ति 4 नम्बर 8 नम्बर गएँ, त्यहाँ शौचालयको समस्या छ, त्यहाँ तपाईँको बारीको बाटामा चाहिँ ठाडै लडाउने हाम्रो बानी छ, त्यसलाई पनि सुधार्नु पर्ने छ। त्यही भएर चाहिँ धुर्मुस दाइले एउटा सरसफाइ, नेपाल सरकारले सरसफाइ दूत घोषणा गरेको हुनाले हामीले सामान्य शौचालय गएपछि हात धुने बानी विकास गर्ने, शौचालय बनाउन संस्था नै ताक्नु पर्दैन, एउटा खाल्डो खनेर दुईटा ढुङ्गा लाएर बोरा बाँधेर हामीले शौचालय बनाउन सक्छौँ। यो अभियान नेपाललाई चाहिँ एउटा स्वच्छ चाहिँ सफा बनाउनु पर्छ भन्ने अभियानका अभियन्ताका हस्ती हिरो हाम्रा अगाडि आउनुभएको छ।
नाम के हो तपाईँको?
एक त हाम्रो काम पनि छैन, दोस्रो भनौँ न यही त्यहाँ अहिले
अनि ओढ्नी थियो कि थिएन? घरमा ओढ्नी थियो कि थिएन?
अब मैले 50% बुझेँ भने अब
त्यो पहिला थियो कि थिएन नि?
किनभने घरमा यस्तो बानी छैन, अब यो आएपछि मान्छेलाई फोन दियो भने खोइ कहाँ हुँदैन त, हेलो
काम
कस्तो लाग्यो अब यो ओढ्नी पाएपछि कस्तो लाग्यो?
हल्ला हल्ला त्यत्रो
ओढ्नी पाएपछि कस्तो लाग्यो?
लाएर फेरि
भयो अब तातो हुन्छ?
भएन भएन भन्छ, के गर्नु?
राम्रो लाग्यो, अब तातो गरी सुत्छु भन न।
त्यसले गर्दाखेरि हाम्रो काम भनेको त्यतातिर हेर्नु बुझ्ने हो। तपाईँको
छैन नि,
घर नछोड्ने मान्छेले त्यसले
घरमा चाहिँ को को छ नि?
घरमा छोरा बुहारी छ, घरमा गएर बेला त यहाँ गर्नु कहाँ
खुसी पारेर के जानु, छिमेकी जसले घर
घरमा
गोठमा एक्लै बस्छ।
आफ्नै चाहिँ खुसी
अनि ओढ्नी ओछ्याउनेहरू थियो कि थिएन? कतिको चिसो हुन्थ्यो, जाडो हुन्थ्यो कि हुँदैन थियो?
कहिलेकाहीँ चुरी पनि गर्ने मात्रै हो।
ओढ्ने ओछ्याउनु छैन, जाडो हुन्थ्यो, बुढो मान्छेलाई पायो, जाति भयो, राम्रो गरी सुत्छु, तातो गरी सुत्छु भन न।
तपाईँको यो दुनियाँमा सबभन्दा मुस्किल।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।